पहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना, अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरो भन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपी भन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्ग टाढा, त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसदमा पेश, त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भन्ने हो कि हामीले भन्ने? सोसल मिडिया प्लेटफर्म जुन चाहिँ छ, हामीले भनेको छौँ सामाजिक सञ्जालको प्रयोग, सञ्चालन र नियमन गर्ने चाहिँ विधेयक जुन चाहिँ हामीले ल्याएका छौँ, त्यो विधेयक चाहिँ मैले उहिले चाहिँ तपाईँको राष्ट्रिय सभामा प्रस्तुत गरिसकेँ, टेबल गरिसक्यो, तर त्यो बिचमा गएर रोकिरहेछ। किन रोकिरहेछ? अब तपाईँहरू सबैले बुझ्नुहुन्छ त्यो कहाँ रहेछ, नसो कहाँ कहाँ पुगेको छ मलाई थाहा छैन। हाम्रो चाहिँ उद्देश्य के मात्रै थियो भने आज चाहिँ के अरे सोसियल डिजिटल नेटवर्क चाहिँ जुन चाहिँ के अरे चलिरहेको प्लेटफर्म जुन चलिरहेको छ नि, जसले सञ्चालन गर्छ, त्यो सञ्चालन गर्नेहरूले यो मुलुकको संविधान मान्नुपर्ने कि नपर्ने भने नि, जस्तो मेटा होला, गुगल होला, माइक्रोसफ्ट होला, टिकटक होला, या अरू चाहिँ यस्तो चाहिँ एक्स या चाहिँ ट्विटर के के होला नि, यिनीहरूले नेपालमा काम गर्ने भएपछि नेपालको कानुन मान्ने कि मान्नुपर्ने कि नपर्ने, नेपालको संविधान मान्नुपर्ने कि यहाँ दर्ता हुनुपर्ने कि नपर्ने तिनीहरू त उनीहरूले चाहिँ जे खालको चाहिँ तपाईँको कन्टेन्टहरू पस्कन्छ, त्यो कन्टेन्टहरू पस्कने कुरो हाम्रो नेसनल युनिटीलाई चाहिँ तपाईँको डिसइन्टिग्रेसनको बारेमा बोलिदियो भने, राष्ट्रिय स्वाधीनताको चाहिँ के अरे विरुद्धमा बोलिदियो भने, राष्ट्रिय स्वतन्त्रताको विरुद्धमा बोलिदियो भने, लेखिदियो भने, त्यसले समाजमा एउटा ठुलो प्रभाव सिर्जना गर्यो भने त्यसलाई हामी के गर्छौँ? त्यसलाई हामीले चाहिँ मोडरेसन गर्न पाउने कि नपाउने, फिल्ट्रेसन गर्न पाउने कि नपाउने? पाउनु पऱ्यो नि। किनभने के अरे सबभन्दा ठुलो कुरो त हाम्रो देश होला। त्यसैले देशको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र एकता र स्वाभिमानलाई बिथोल्ने गरेर त्यसका विरुद्धमा चाहिँ जे जे चाहिँ कुराहरू चाहिँ सम्प्रेषण हुन्छ सोसल मिडिया प्लेटफर्महरूबाट, त्यो सञ्चालकहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको। त्यो भनेको तपाईँहरूको चाहिँ प्रेस फ्रिडम या प्रेस के अरे फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ खोज्ने भने होइन नि। तपाईँहरू अनलाइन चाहिँ जुन विभिन्न पत्रिकाहरू होला, विभिन्न चाहिँ संस्थाहरू तपाईँहरू चलिराखेको होला, त्यो चलाउनु न, तर त्यसको पनि त नियमन हुनुपर्ने होला। भोलि मिडिया काउन्सिलमा चाहिँ दर्ता हुनुपर्ने होला या चाहिँ के के गर्नुपर्ने होला, त्यो पनि विधिसङ्गत ढङ्गले चलाउनु। कसैले चाहिँ कोही चाहिँ चलाएको छ, चलाएको छैन नि, त्यसको नियमन गर्नु पर्ने कि नपर्ने? पर्ने होला नि। यति धेरै समस्या पारिरहेको छ, साइबर चाहिँ क्राइम यति धेरै बढ्दै गयो, त्यो चाहिँ के का माध्यमबाट भन्दा यही चाहिँ तपाईँको कम्युनिकेसनको माध्यमबाट गइराखेको छ, यही चाहिँ टेक्नोलोजीको माध्यमबाट गइराखेको छ भनेदेखि त्यसमा राज्यले कहीँ न कहीँ शान्ति सुव्यवस्था कायम गर्नुपर्ने होला, जसले हत्या हिंसा बढाइराखेको छ त्यसलाई रोक्नुपर्ने होला। अब चाहिँ के अरे समाचारको बुलिङ हुन्छ, मिसिङ हुन्छ, फिसिङ हुन्छ, अर्का चाहिँ तपाईँको के अरे अलि जसले जे लेखिदिनु भएको छ, आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मनपरी लेखिरहेको छैन, सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ, हाम्रो जे खालको सांस्कृतिक सहअस्तित्वलाई चाहिँ भत्काइराखेको छ। तपाईँ कल्पना गर्नुहोस् त, आज नेपाल चाहिँ के अरे किन यस्तो चाहिँ कमजोर बन्दै गइरहेछ? सोसियल्ली, पोलिटिकल्ली मात्रै होइन, कल्चरली यति धेरै कमजोर बनाएको छ। किनभने सबैले बुझेको, मैले त बुझेको के थियो भने पहिले पहिलेको भाषा भन्दाखेरि साम्राज्यवादीहरूले, उपनिवेशवादीहरूले कुनै मुलुकलाई चाहिँ के अरे हस्तक्षेप गर्नु पऱ्यो भने पहिला उसले आक्रमण गर्ने त्यहाँको कल्चर हो। त्यो कल्चर यति धेरै बलियो हुन्छ कि उसले सबै मान्छेलाई एक ठाउँ बाँधिराखेको हुन्छ जबरजस्त रूपमा। त्यो कल्चरलाई चाहिँ के अरे भत्काइदियो, त्यो दही जस्तै जमेको चाहिँ त्यो संस्कृतिलाई चाहिँ टुक्राइदियो भने, त्यहाँ चाहिँ खण्ड खण्ड बनाइदियो भने जनता धेरै कमजोर हुन्छ। जनता धेरै कमजोर भएपछि त्यसले चाहिँ आक्रमण गर्न या त्यो उपनिवेश बनाउन सजिलो हुन्छ भन्ने पहिलेको पोलिसी थियो। त त्यो यो पुरो पोलिसी या चाहिँ स्ट्राटेजी पुरानै भए पनि अहिले पनि विभिन्न सन्दर्भमा चाहिँ मुलुकलाई कमजोर बनाउने, हाम्रो पोलिटिकल पार्टीहरूलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने कुरा त्यो भएको छैन, अहिले पनि भइरहेछ, नयाँ कलेबरमा भएको छ, नयाँ चाहिँ के अरे संयन्त्रबाट भइराखेको होला, नयाँ प्रविधिबाट नयाँ प्रक्रियाबाट भइराखेको होला, तर त्यो त भइरहेछ नि। त्यस कारणले मुलुकको चाहिँ यो चाहिँ संवेदनशीलको विरुद्धमा चाहिँ जाने चाहिँ चिजहरूलाई चाहिँ हामीले नियमन गर्नुपर्छ भनेको हो। हाम्रो देश चाहिँ टुक्रे टुक्रो चाहिँदैन भन्यो भने त्यो बेग्लै कुरा हो। दोस्रो कुरा, अस्ति पनि एउटा चाहिँ कुरा चलिरहेको थियो कि एउटा पाकिस्तानीले भन्यो, तँलाई संसारमा सबभन्दा मनपर्ने देश कुन चाहिँ हो भन्दाखेरि म नेपाल हो भन्छ। उसको तर्क छ, लोजिक छ, उसले किन नेपाल मन परेको? किनभने नेपाल यति धेरै धार्मिक सहिष्णुता भएको मुलुक छ कि त्यहाँ हामी मुस्लिमहरूमाथि अहिलेसम्म कुनै त्यस्तो अपमान भेदभाव छैन। त्यहाँ हिन्दूहरू पनि त्यसरी बसिराखेका हुन्छ, बुद्धिस्टहरूको चाहिँ त्यही छ, त्यहाँ किराँतहरू होला, अरू अरू होला, अरू अरू होला होइन, क्रिस्चियनहरू होला, अहिले पनि सबै यति धेरै चाहिँ तपाईँको मिल्यो। धार्मिक सहिष्णुता यस्तो छ कि हामी मुस्लिमहरूको चाडमा चाहिँ हिन्दूहरू आएर बुद्धिस्टहरू आएर चाहिँ तपाईँ चाड मनाइराखेका हुन्छ। हामी मुस्लिमहरू पनि नेपालमा त अन्तत त्यो सम्भावनै छैन। नेपालमा हामी दसैँमा चाहिँ हामी टिको लाउनु गइराखेका हुन्छ, टिको लगाइराखेका हुन्छ सडकमा गएर, हामी तिहारमा टिको लगाइराखेका हुन्छौँ हिन्दूहरूसँग मिसिएर। यो धार्मिक सहिष्णुताको अनुपम उदाहरण कहीँ छ भने त्यो नेपाल हो। तर आज यसैमाथि हमला भएको छ सोसल चाहिँ नेटवर्कको चाहिँ माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट। त्यो कुरो त हामी सबैले स्वीकार्छौँ नि। त यो कुरा यो चाहिँ के सुरु भयो भने हाम्रो मुलुक कमजोर बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै चाहिँ सांस्कृतिक सहअस्तित्व, हामी 142वटा जात जातिका मान्छेहरू बस्ने ठाउँ, यति सानो मुलुक, 124 बढी भाषाभाषीको मान्छेहरू बस्छन् यहाँ, यति धेरै विविधता छ। त्यो यो चाहिँ यो डाइभर्सिटीभित्र युनिटी खोज्ने कुरा त, र जसरी चाहिँ हामी मिलेर बसिरहेका छौँ, सांस्कृतिक सहअस्तित्व छ, जातीय सद्भाव छ हाम्रो, त्यही जातीय सद्भावलाई भत्काउन खोज्दैछन् नेपालीलाई कमजोर बनाउनु लागि। त्यही हाम्रो जे जे ठुलो प्रोपर्टी थियो, जो चाहिँ तपाईँको पुँजी थियो होइन, त्यो चाहिँ जुन सांस्कृतिक चाहिँ सहअस्तित्व छ हाम्रो। म चाहिँ जस्तो मैले भन्छु, म चाहिँ लेख्दाखेरि मैले संविधानमा चाहिँ के अरे उसमा चाहिँ के अरे कुनै जनमतमा चाहिँ लेख्नु पऱ्यो, के अरे सेन्ससमा लेख्नु पऱ्यो भने म आफूलाई बुद्धिस्ट भनेर लेखेको हुन्छु, तर म मोर देन हिन्दू हो। नेपालको हिन्दूहरूले चाहिँ भन्दा हामी गुरुङहरूले बढी चाहिँ के अरे दसैँ मानिराखेका हुन्छ, बढी तामझामका साथ, बढी धेरै चाहिँ के अरे विशेष प्रकारले हामी मानिराखेको छौँ। दसैँ पनि हाम्रो, तिहार पनि हाम्रो त्यस्तै हो। यो यस्तो खालको चाहिँ जुन खालको चाहिँ हाम्रो सांस्कृतिक सहअस्तित्व छ, यसलाई भत्काउने यो चाहिँ तपाईँको खुलापनको नाउँमा, स्वतन्त्रताको नाउँमा भत्काउने प्रयत्न भएको छ भने हाम्रो स्वतन्त्रता पनि निरपेक्ष स्वतन्त्रता होइन होला। यसको पनि आफ्नो राष्ट्रको स्वार्थ हुन्छ, आफ्नो समाजको स्वार्थ हुन्छ, जनताको स्वार्थ हुन्छ। जनताभन्दा ठुलो, देशभन्दा ठुलो त कोही पनि छैन। पार्टीहरूभन्दा तपसिलको कुरा हो, राजनीतिक प्रणाली भनेको पनि जनताले रोज्ने व्यवस्था हो। तर यो सबै चिजलाई चाहिँ अहिले जुन खालको यसमाथि चाहिँ तपाईँको आक्रमण भइरहेको छ, त्यसलाई रोक्न जरुरी छ, नियमन गर्न जरुरी छ भनेको। त्यस कारणले अब हामीले चाहिँ तपाईँलाई म भन्छु, पहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना, अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउला, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन? सरकारलाई नै टेर्दैन उसले, नेपाललाई नै टेर्दैन उसले। तेरोभन्दा त तेरो चाहिँ के अरे टोटल चाहिँ के अरे जिडिपीभन्दा हाम्रो जिडिपी बढी, तेरो वार्षिक बजेटभन्दा हाम्रो धेरै गुणा बढी भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा एक अरब चाहिँ के अरे हो आम्दानी भन्ने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने ढङ्ग टाढा, त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले संसदमा पेश, त्यहाँ हाम्रो असहमति छ अरे। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भन्ने हो कि हामीले भन्ने? त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनिदिएको छु। होइन हामी चाहिँ के अरे चल्छौँ भने चल्छौँ भने आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि हामीले तर यहाँ नेपालीले पनि त्यस ढङ्गले बुझिदिएन, समस्या त्यहाँनिर छ। त्यस कारणले मेरो विधेयक त्यहाँ अल्झेर बसिरहेको छ।